यो मुलाले ठुला कुरा गर्यो। सुमनाले नबोलेको कुरो यो मान्छे बोल्दैछ।
रासोपाको रियल एनालाइसिस गर्ने त तरिका पनि छैन। 10मा चाहिँ 9 जनाको प्रोफाइल खोल्दाखेरि आफ्नो सपोर्टमा बोल्नेको त्यो विदेशमा हुने, देशभित्रबाट त भोट आउँदैन। विदेशबाट आएकोले चाहिँ हालिदियो भने चाहिँ हाम्रो चाहिँ अलिकति सिट बढ्ला पहिलाको।
हुन त कान बहिरो भएपछि उल्टो सुन्नु र उल्टो बोल्नु स्वाभाविक नै हो। फेरि एकपटक सुमनाले के के कुरा बोलेको हो राम्रोसँग सुन्नु। सुमनाले कहिले पनि भनेको छैन कि पैसा बचाउनुस् अनि पार्टीलाई चन्दा दिनुस्। पैसा त आफ्नै लागि बचाउनुस्, आफ्नै परिवारको लागि बचाउनुस् भनेको हो। सुमना श्रेष्ठले बोलेको छैन कि विदेशबाट आएर भोट हाल्नुस् अनि फर्किनुस् मात्र भनेको छैन। 36,000 जनप्रतिनिधि हामीलाई चाहिन्छ। यदि सक्नुहुन्छ भने उठ्नुहोस्, सक्नुहुन्न भने भोट हाल्नुहोस् भनेको हो। यो मुलाले यस्ता कुरा सुन्दैन, कसरी सुन्नुहोस्, कान बहिरो छ। अनि अर्को कुरो, क्याम्पेन चलायो। प्रचण्ड सेरे देउवाले यो देशलाई खोक्रो र बोक्रो बनाएको छ। क्याम्पेन नचलाएर आरती गर्ने, पूजा गर्ने, आराधना गर्ने हो। यो मान्छेको भनाइ त्यस्तै छ। नयाँलाई भोट हाल्नै पर्छ, नयाँ नयाँ मिल्नै पर्छ, एमाले काङ्ग्रेस माओवादी पत्ता साफ गर्नै पर्छ। अब यो मान्छेलाई मन पर्दैन होला, चित्त बुझ्दैन होला, नबुझोस्, फरक पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक विदेशमा मात्र छ, नेपालमा छैन भन्यो। हेर भाइ, नेपालमा समर्थक नभइदिएको भए 21 सिट कहाँबाट आयो? छैन खुपडी, छैन, अलिकति पनि छैन। कान सुन्दैन, बहिरो छ, उल्टो सुन्छ, उल्टो बोल्छ। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक लाखौँ लाख छन्। एमाले काङ्ग्रेस माओवादीको जोड्दा पनि पुग्दैन। अब यो भाइलाई कसरी बुझाउने मैले, किनकि कान उल्टो सुन्छ, उल्टो बोल्छ। बुझौ, सुमना श्रेष्ठले बोलेका कुरालाई उल्टो बनाएर बोल्ने काम नगर। के बोलेको हो, के भन्न खोजेको हो, त्यो कुरा बुझ्ने काम गर।